प्रिजा फरेस्ट अवलोकन गर्न आइरहेका छौँ। पारिवारिक जमघट भइरहेको छ। यतिखेर हामी सागामीको भन्ने ठाउँमा पारिवारिक भ्रमण आएका छौँ। क्यामेराम्यान मुना खत्रीको साथमा गोविन्द छेत्रीको सूचना डट नेटको सबैलाई स्वागत छ। यतिखेर हामी सागामीको भन्ने स्थानमा छौँ। यतिखेर हामी डुङ्गाको एकदम रफ्तार डुङ्गामा, बोट डुङ्गामा हामी चढ्न लागिरहेका छौँ। यो लाइफ ज्याकेट प्रयोग गरिएन भने के हुनसक्छ भन्दा डुङ्गा जे पनि हुनसक्छ, तर त्यो त हुँदैन। तर पनि यो लाइफ ज्याकेटको प्रयोग गऱ्यो भने सबैलाई सजिलो हुन्छ भन्ने हिसाबले हामी प्रयोग गर्न लागिरहेका छौँ।
どちら の国ですか？どちらの国？
ネパールです。
ネパール。
はい。
いや、本当毎日来てるよ。ネパールの人。
あけまし ておめでとうござ います。
लाइफ ज्याकेट लगाइरहेको छु। मुना बोल न केही सुन।
マッダさんっていう人がこの間来た。
एउटा सुरक्षित यात्राको लागि पनि हामी बोट डुङ्गा प्रयोग गर्न लागिरहेका छौँ। हामी स्पिड डुङ्गामा छौँ र दिदीले पनि प्रयोग गरेकी छन्। नानी, नानी, हामी कहाँ जाने?
नानी आइ भन। डुङ्गा खेल्न, डुङ्गा खेल्न।
डुङ्गा खेल्न भन ल। यो सूचना डट नेट हेरेर बसिरहेका छौँ दर्शक महानुभावहरू। यतिखेर हामी डुङ्गामा, बोट डुङ्गामा, एकदम इलेक्ट्रिक डुङ्गामा चढ्न गइरहेका छौँ। धेरै स्पिड छ। त्यसमा दिदी हाम्रो सबै परिवार हुँदैछ। हाम्रो जापानिज सरलाई यसो देखाइदियो हाम्रो ड्राइभर गर्नुहुन्छ। आज हामी यसको डकुमेन्ट्री गर्न गइरहेको सागामीको हेर्दै गऱ्यो होला सूचना डट नेट। धन्यवाद। हजुर, सबैलाई म नमस्कार भन्न चाहन्छु। अहिले तपाईँ यतिखेर सूचना डट नेट हेर्दै हुनुहुन्छ। सूचना डट नेटको साथमा हेर्नुभएका हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई म एउटा आज सागामीको भन्ने एउटा ठुलो फेवाताल भनौँ, एउटा फेवातालको झल्को आइरहेको छ। हामीलाई आफ्नो नेपालको कला संस्कृतिको झल्को आइरहेको छ। आज हामी यहाँ इलेक्ट्रिक बोटमा छौँ। यहाँको रमणीय दृश्यहरू कैद गर्नको लागि अहिले क्यामेराम्यान मुना साथमा छन्, साथमा दिदी अनि बहिनी। हाम्रो यो प्राइभेट भिडियो हो, त्यस कारणले गर्दाखेरि म प्राइभेट कुराहरू बढी भन्न गइरहेको छु र सबैले हेर्नुहोला। क्यामेराम्यानज्यूलाई म यो वरिपरि क्यामेरा घुमाइदिन अनुरोध गर्न चाहन्छु। एकदम राम्रो छ यहाँ माछा मार्नेदेखि लिएर यहाँ घुम्ने पर्यटकदेखि लिएर यहाँका
रमाइलो रमाइलो यो रातै रमाइलो, यो दिनै रमाइलो।
हामी सागामीको प्रिजा फरेस्ट अवलोकन गर्न आइरहेका छौँ। यो अहिले लाइट लगाइदिन्छ होला नि यहाँ।
होला नि।
लाइट लगाएर खिच्नुपर्छ यहाँ त। यो त यो फोटो खिच्दा जस्तो हुन्छ।
हामी अब कता जाने हो र? कता जाने हामी अब?
म केही बोल्छु खिच है। जाउँ छिरौँ भित्र छिरौँ।
ल।
दर्शक महानुभाव नमस्कार। यतिखेर हामी अब भित्र छिर्ने कार्यक्रम छ। भित्र छिरिसकेपछि यहाँको लाइटिङको सब लाइट बल्छ। अहिले हामी दिनमै छौँ। केही समयपछि रात पर्छ। रात परिसकेपछि मात्र यहाँको लाइटिङ सिस्टम सुरु हुन्छ। हामी अहिले गेटबाट इन्ट्री भइसकेको अवस्था छ। तपाईँहरूलाई म केबुल कार देखाउँदैछु। यहाँ केबुल कारको यात्रा पनि रमणीय नै हुन्छ। अहिले लाइटिङ सिस्टम अहिले त्यति आएको छैन। अब रात पर्दैछ, दिन घचरिँदैछ। रात परिसकेपछि यहाँका सम्पूर्ण लाइटहरू बल्न थालिसकेका छन्। तल पनि बलिसकेको छ। त्यसपछि बल्ल रमणीय स्थल हुन्छ। अहिले म क्यामेरा यसो घुमाउन अनुरोध गर्न चाहन्छु। अहिले केबुल कारमाबाट मान्छेहरू हिँड्न नसक्ने मान्छेलाई केबुल कारको पनि व्यवस्था गरेको छ। केबुल कारबाट मान्छेहरू तलदेखि माथिसम्म एउटा मान्छेहरू अवतरण गर्छन्।
यो यसको लागि एउटा सुविधा पनि दिएको छ। अवश्य यो पार्कमा, सागामीको पार्कमा, सागामीको प्लेजर पार्क भन्छ यसलाई, यो पार्कमा अवश्य आएर आफ्नो रमणीय मजा लिन अनुरोध पनि गर्न चाहन्छु। यताबाट देख्न सक्नुहुन्छ फुलैको फुलको बगैँचा छ, देख्न सक्नुहुन्छ अगाडि। धेरै रमाइलो छ, एकदमै फुलै फुलको बगैँचा छ। धेरै पर्यटकहरू आउने क्रम पनि जारी छ। यहाँ धेरैजसो विदेशी पर्यटकहरू आगमन स्थलै बनेको छ। हामीहरू यसको अवलोकन गर्नको लागि प्रत्यक्ष यस सम्बन्धी डकुमेन्ट्री या रिपोर्टिङ तयार गर्नको लागि हामी आइरहेका छौँ। सबैले हेरेर साथ दिनुहोला। धन्यवाद। ल त्यहाँ बस्नु म फोटो खिच्नु।
シマウマはね、多分シマウマとかゾウはちゃんと映ると思うよ。
मान्छेहरू आउने क्रम जारी छ।
Giraffe, giraffe, elephant,
Giraffe, giraffe, elephant,
cycle, tiger,
tiger, tiger,
टाइगरको giraffe.
एकदम रमाइलो छ, एकदम रमाइलो स्थानहरू छ। यतिखेर जिराफलाई म देखाउन गइरहेको छु। एलिफेन्ट, एलिफेन्टको आवाज, एलिफेन्टको आवाज, एलिफेन्टको आवाज। यो चाहिँ सानो एलिफेन्ट, सानो हात्तीको बच्चा छावा एकदम राम्रो छ। हरियो हुनपछि फोटो खिचिराख्नु भएको छ। राम्रो छ। पान्डा, पान्डालाई हामी गइरहनु भएको धेरै रमाइलो यस्तो छ। पर्यटकहरू आउने क्रम जारी नै छ, आइराख्नु भएको छ। रमाइलो छ धेरै। जब भयो राति तब बढी ताती भन्छन्, त्यसै जस्तो जब साँझ पर्दैछ तब पर्यटकहरू आउने क्रम जारी नै छ। केबुल कार पनि छ यहाँ। यतिखेर मुसाका छाउरा छन्, मुसाका छाउरा देखिएका छन्। यो लाइटले, सेतो लाइटले गर्दाखेरि त्यति राम्रो देखिएको छैन, तर यो खास वास्तवमा मुसाका छाउरा हुन्। राम्रो छ मुसाका छाउराको। धन्यवाद भाइलाई, धन्यवाद। यता पनि छन् फेरि, यता के का छाउरा हुन् यिनी फेरि? बङ्गुरका हुन्, खुकुरा अन्त बङ्गुरका छाउरा जस्तो लाग्छ हामीलाई। पिकका छाउरा, पिकका छाउरा राखेको छ। जाऊ फोटो पिककोमा जाऊ। अब यो लाइन छ हेर्नुहोस्, अब यो फर्किने लाइन हो होला जस्तो लाग्छ हामीलाई। अब मान्छे फर्किँदैछन्, यहाँ आउने क्रम नि जारी छ।
त्यसमा चढ्नेको लाइन हो कि, त्यसमा चढ्नेको लाइन हो कि अब यहीँबाट अगाडि।
लाइन होला सायद।
लाइन देख्नु भएको छ तपाईँले, घर फर्किने, आउनु जाने, ओहोरदोहोर गर्ने, केबल कार चढ्ने लाइन हो। यो ट्रेनको म भिडियो खिच्दैछु। एकदमै रमणीय स्थान छ यहाँ। बच्चाहरूलाई भुलाउनको लागि ट्रेनको पनि व्यवस्था गरेको छ। एकदम राम्रो लाइटिङ सिस्टम छ। रमाइलो स्थल छ, एकदमै रमणीय स्थल हो। चलो हामी जाने क्रम जारी छ। धेरै रमाइलो छ। म कैदी गर्न गइरहेको छु। अहिले बच्चाहरूको ट्रेनको स्पिड पनि बढेको छ।